जब प्रार्थनाको जीवनमा हामी जोडिन्छौँ नि, हामी परिस्थितिलाई, समस्यालाई जित्न सक्छौँ। जब प्रार्थनामा तपाईँ हिँड्नुहुन्छ नि, प्रार्थना जिउने भएको कारणले, प्रार्थनामा हिँड्ने भएको कारणले गर्दा, प्रार्थनालाई पक्रिनु भएको कारणले गर्दा तपाईँको परिस्थितिलाई तपाईँले जित्न सक्नुहुन्छ, तपाईँको समस्यालाई जित्न सक्नुहुन्छ। जसरी हन्नाले समस्यालाई जित्नुभन्दा अगाडि आफ्नो जीवनको त्यो निराशापनलाई जितेर उनी अगाडि बढिन् नि, तपाईँले पनि परिस्थिति छिट्टो चेन्ज नहोला, समस्या छिट्टो समाधान नहोला, तर तपाईँको जिन्दगीको जब हृदय चेन्ज हुन्छ नि, परिस्थिति चेन्ज भएको देख्नुहुन्छ। त्यसले गर्दा जिन्दगी बदल्नु छ, समाज बदल्नु छ, परिवार बदल्नु छ, आफ्नो लाइफस्टाइल बदल्नु छ भने आजैबाट अहिले नै प्रार्थनालाई सुरु गर्नुहोस्। हामी सबैलाई थाहा छ कि क्रिस्चियन जीवनमा प्रार्थनाको धेरै ठुलो महत्त्व छ। तर यदि सही प्रार्थना भएन भने हाम्रो जिन्दगीको कुनै पनि क्षेत्रहरू परिवर्तन हुँदैन। त्यसैले गर्दा आज तपाईँलाई म प्रार्थनाले जीवन कसरी बदल्छ भन्ने कुरा सेयर गर्नु चाहन्छु, किनभने यो धेरै इम्पोर्टेन्ट छ र यो हरेक विश्वासीले बुझ्नु, जान्नु र प्रार्थनाको जीवन जिउनु धेरै इम्पोर्टेन्ट छ। तपाईँलाई थाहा छ प्रिय, प्रार्थनाले नि नसोचेको कुराहरू परिवर्तन हुन्छ। प्रार्थनाले तपाईँले कहिले पनि कल्पना नगरेको ढोकाहरू खोलिदिन्छ। प्रार्थनाले तपाईँको जीवनको यस्तो भएको बन्द भएका ढोका, जुन कुरा तपाईँले अब सम्भवै छैन भनेको कुराहरू फेरि सम्भावनामा आउँछन्, किनभने त्यसको लागि प्रार्थना धेरै इम्पोर्टेन्ट र महत्त्वपूर्ण कुरा हुन्छ। हामी धेरै मानिस धेरै कुरा गर्छौँ है, धेरैचोटि धेरै कुराहरूमा हामी समावेश हुन्छौँ र धेरै समस्याहरू त हामी कति मान्छेलाई फोन गरेर बताउँछौँ, मेरो यस्तो समस्या भयो, मेरो यस्तो प्रब्लम छ, म यो कुरामा फसेँ, केही सजेसन, केही हेल्प मलाई गरिदिनु पर्यो भनेर धेरैचोटि मानिसहरूले गुनासो गर्छन्। एक दोस्रालाई, साथीलाई होस्, आफन्तलाई होस्, इष्टमित्रलाई होस्, फोन गरेर गुनासो गर्ने चलन छ। तर सबैभन्दा कम्ती कुरा गर्ने भनेको चाहिँ परमेश्वरसँग हो। मानिसले मानिससँग त आफ्नो गुनासो, आफ्नो परिस्थिति सबै कुरा सेयर गर्छ, तर अधिकांश मानिसले आफ्नै परिवारसँग, आफ्नै आफन्तसँग, यानि कि आफ्नै नजिकको हस्बेन्ड वाइफसँग पनि सेयर गर्दैन है। कति कुराहरू सुन्नुहोस् है, कति कुराहरू सेयर गर्दैन, तर कति कुरा चाहिँ फेरि परमेश्वरलाई सेयर गर्नुपर्ने छ, त्यो कुरा पनि सेयर गर्दैन। हस्बेन्ड वाइफलाई त सेयर गरेन गरेन, कम्तीमा परमेश्वरलाई त सेयर गर्नुपर्ने हो नि, परमेश्वरलाई त भन्नुपर्ने, प्रभु यस्तो समस्या आयो भनेर, किनभने त्यो धेरै इम्पोर्टेन्ट कुराहरू हुन्छन्। अनि हामी भन्छौँ म विश्वास गर्छु, हामी भन्छौँ म विश्वासयोग्य तरिकाले ख्रिस्टमा अगाडि बढ्छु, तर जब समस्या आउँछ नि, प्रार्थनाभन्दा पहिला चिन्ता लाग्छ, प्रार्थनाभन्दा पहिला फिक्री लाग्न थाल्छ, प्रार्थना गर्नुभन्दा नि पहिला त शङ्का र डरहरू सिर्जना हुन थाल्छ, किनभने विश्वासमा नभएको कारणले गर्दाखेरि। आज म तपाईँलाई एउटा यस्तो खालको कुरा सेयर गर्नेछु कि त्यो धेरै तपाईँको लागि र मेरो लागि महत्त्वपूर्ण छ। प्रार्थना भन्ने बित्तिकै यो नसोच्नुहोस् कि अब कसरी गर्ने। मैले धेरैचोटि तपाईँलाई बताएको छु, प्रार्थना धेरै इम्पोर्टेन्ट छ। मेरो च्यानलहरूमा तपाईँले हेर्न सक्नुहुन्छ, मैले धेरै कुरा तपाईँलाई प्रार्थना गर्ने तरिकाहरू पनि मैले सेयर गरेको छु। अब प्रार्थना के हो भन्दाखेरि यहाँहरू सबैलाई थाहा छ कि धेरैचोटि प्रार्थना भनेको चाहिँ परमेश्वरसँगको कुराकानी हो। यति कुरा त तपाईँले जानकारी पाउनु नै भएको छ। परमेश्वरसँग कुराकानी गर्नु, परमेश्वरसँग संवाद गर्नु, होइन, यही नै प्रार्थना हो। तर धेरैको बुझाइमा के छ भने प्रार्थना भनेको चाहिँ खालि खाँचो भएको कुरा परमेश्वरलाई माग्नु, अनि समस्या तथा गुनासो परमेश्वरलाई सुनाउनु र आँसु झारेर पश्चाताप गर्नु, रुनु, कराउनु, यो चाहिँ प्रार्थना हो भन्ने हाम्रो माइन्डसेटमा धेरैजनाको छ। तर परमेश्वरको वचनमा स्पष्ट लेखिएको छ कि प्रार्थना चाहिँ परमेश्वरसँगको सम्बन्ध हो, परमेश्वरसँगको कुराकानी हो। अनि प्रार्थना चाहिँ शब्द मिलाएर गर्दाखेरि मात्र हुने कुरा होइन। प्रार्थना कुनै विधि विधान पनि होइन। प्रार्थना यो कुनै धार्मिक कार्य काम पनि होइन। प्रार्थना भनेको चाहिँ परमेश्वरसँगको कुराकानी हो र परमेश्वरसँगको सम्बन्ध हो। यो मैले तपाईँलाई धेरैचोटि बताइसकेको छु।
त्यसैले गर्दा येशूले मत्ती 6 अध्यायमा पनि प्रार्थना गर्ने तरिकालाई, प्रार्थना कसरी गर्ने, कसरी परमेश्वरसँग पुकारा गर्ने, कसरी परमेश्वरलाई भन्ने, परमेश्वरलाई कसरी आफ्नो गुनासोहरू राख्ने भन्ने कुरा मत्ती 6 अध्यायमा पनि येशू स्वयंले बताउनु भएको छ। अनि येशूले यहाँ मत्ती 6 अध्यायमा प्रार्थनालाई कुनै विकल्पको रूपमा उहाँले राख्नु भएन, तर प्रार्थना चाहिँ अति नै मानव जीवनको लागि आवश्यकको रूपमा उहाँले राखिदिनु भएको छ र बुझाइदिनु भएको छ। त्यसैले गर्दा प्रार्थनाले कसरी जीवन बदल्छ त? प्रार्थनाले कसरी हाम्रो जीवनमा परिवर्तन ल्याउँछ त? प्रार्थनाले हाम्रो जीवनको कुन कुन क्षेत्रहरू बदलिदिन सक्छ त? है, कसरी हाम्रो जीवन बदलिने सम्भावना प्रार्थनामा छ त? आज हामी त्यो कुरालाई बुझ्ने कोसिस गर्नेछौँ र म 5वटा कुरा यहाँहरूलाई सेयर गर्नेछु, कसरी प्रार्थनाले हाम्रो जीवनलाई बदल्छ। है, आज हामी अगाडि बढौँ। पहिलो 1 नम्बर, प्रार्थनाले हाम्रो भित्री मनलाई बदल्छ। धेरैचोटि हामी प्रार्थना गर्छौँ, मैले अघि नै भने, तर प्रार्थना जतिचोटि गरे तापनि हाम्रो परिस्थिति बदलेको छैन, हाम्रो बिमार ठिक भएको छैन, हाम्रो समस्या समाधान भएको छैन। तर तपाईँले प्रार्थना गर्न छोड्नु भएको छैन, प्रार्थना गरिरहनु भएको छ, तर पनि समस्या समाधान आएको छैन। तर याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई बदल्नुभन्दा पहिले, है, उहाँले नि परिस्थितिलाई बदल्नुभन्दा पहिले, है, सुन्नुहोस्, तपाईँको समस्यालाई बदल्नुभन्दा पहिले, तपाईँको परिस्थितिलाई बदल्नुभन्दा पहिले उहाँले चाहिँ तपाईँ र मेरो हृदयलाई बदल्नुहुन्छ, हृदयलाई परिवर्तन गर्नुहुन्छ। अनि जब हाम्रो हृदय बदलिन्छ नि, हामी निराशापनमा, शङ्कामा, डरमा जिउँदैनौँ, हामी विश्वासमा जिउने विश्वासी हुन थाल्छौँ। उदाहरणको लागि तपाईँ र मैले हन्ना स्त्रीलाई हेर्न सक्छौँ। उहाँको जीवनलाई तपाईँले पहिलो सामुएल 1-2 अध्यायमा पढ्न पाउनुहुन्छ। जब हन्नाको विषयमा तपाईँले हेर्नुभयो भनेदेखिलाई हन्ना एक बाँझी स्त्री हुन्, जसको सन्तान छैन र बच्चा बच्ची छैन। उनी निसन्तान, एउटा बाँझोपनको जीवन गुजार्दै गरेको, बाँझोपनको समस्या बोकेर बाँचिराखेको स्त्री हुन्। अनि उनको पतिले चाहिँ सौता ल्याइदिएका छन् र सौताको बच्चाहरू छ, हन्नाको बच्चाहरू छैन। त्यसैले गर्दा सौताले उनलाई झिझ्याउने, इख्याउने, रिस उठाउने, खाना खान मन नलाग्ने र यति साह्रो तनाव दिने कार्य गर्दथिन्, जसको कारणले गर्दा हन्नाले धेरैचोटि खाना नखाइकन भोकै बस्ने, चिन्ता लिएर बस्ने, फिक्री लिएर बस्ने अनि रुँदै बस्ने यस्तो प्रक्रियाहरू धेरै समय उनको बितेर गएको थियो। अनि यो प्रक्रिया लामो समय उनले गुजारिन् र यो बाटो भएर उनी गइन्। अनि अन्तत उनले एक दिन यो सबै समस्या वास्तवमा समस्या हो भन्ने कुरा उनले जब थाहा गरिन् र यो समस्यालाई जित्नको लागि उनले परमेश्वर अगाडि गएर अन्तिममा यो समस्या मानिस कहाँ लगिनन्, यो समस्या उनले कुनै राजा कहाँ नि लगिनन्, तर यो समस्या कुनै पुजारी कहाँ नि लगिनन्, तर यो समस्या उनले सिधै परमेश्वर कहाँ लिएर गइन्। अनि उनी पहिलो सामुएल 1:18 पदमा यसरी प्रार्थना गर्छिन्। हन्नाले भनिन्, म तपाईँको दयाको योग्य हुन सकौँ। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन् अनि तिनी फेरि उदास भएनन्। प्रिय, यहाँ तपाईँ र मैले पढ्न पाउँछौँ, हन्नाले जसै आफ्नो समस्याको बारेमा, आफ्नो परिस्थितिको बारेमा, आफ्नो पीडाको बारेमा, आफ्नो कष्टको बारेमा, आफूले भोग्दै गरेको परिस्थितिको बारेमा जब उनले मन्दिरमा गएर परमेश्वरलाई सेयर गरिन्, परमेश्वरलाई भनिन्, परमेश्वरसँग पुकारा गरिन्, आँसुको साथमा रुँदै, कराउँदै, चिच्याउँदै उहाँसँग एकदमै राल सिँगान हुँदै, असिन पसिन हुँदै आफ्नो वेदना उनले पोखाइन्। जब उनले सबै कुरा परमेश्वरलाई भनिन्, जसै उनी घर फर्किन्, घर फर्किसके पछाडि उनले पहिलो कुरो खाना खाएकी छिन् र दोस्रो कुरो चाहिँ उनी फेरि उदास, निराश, चिन्तित भएनन्। मैले अघि तपाईँलाई भन्नु खोजेको कुरा, परमेश्वरले पहिल्यै परिस्थितिलाई चेन्ज गर्नुहुन्न, तपाईँको समस्याको समाधान पनि उहाँले गरिहाल्नुहुन्न, तर उहाँले सबैभन्दा पहिला चाहिँ नि प्रिय, तपाईँ र मेरो हृदयलाई चेन्ज गर्नुहुन्छ। यो चाहिँ परमेश्वरको सिस्टम हो, परमेश्वरको राज्यको प्रोटोकल हो। हन्नालाई हेर्नुहोस्, हन्ना चिन्तित मान्छे, रुँदै बस्ने व्यक्ति, एकदम फिक्रीमा यति साह्रो निराशा पनि बोकेर बाँच्ने व्यक्ति, तर जब चाहिँ प्रार्थना चढाइन् नि, उनको सन्तान भइहालेको छैन, छोरा जन्मिहालेको छैन है, परिस्थिति जस्ताको तस्तै छ, तर हन्नाको हृदयमा शान्ति आएको छ। हन्ना फेरि उदास भएकी छैनन्, हन्ना फेरि चिन्तित भएर बसेकी छैनन्। यसैले गर्दा परमेश्वरले हन्नाको हृदय परिवर्तन गरिदिनु भयो। के कारणले? प्रार्थनाको कारणले गर्दा। जब उनले प्रार्थना गरिन् नि, उनको मनमा शान्तिले भरियो, उनको मनमा एउटा यस्तो खालको भरोसा आयो कि परमेश्वरले गर्नुहुन्छ। उनको मनमा यस्तो खालको त्यो सौता, त्यो इच्छाउने, रिसाउने, झगडा उत्पन्न गर्ने दुश्मनप्रति पनि एउटा माया र क्षमा उनको हृदयमा पलायो र उनी फेरि उदास भएर बसिनन्। त्यसैले गर्दाखेरि उनी निराश नभइकन खाना खाएर फेरि शान्तिले बस्न सकेछिन्। समस्या जस्ताको तस्तै छ, तर पनि प्रार्थनाको कारणले गर्दा उनको उदासीपन, निराशपन चाहिँ हराएर गएको छ। त्यसैले गर्दा प्रार्थनाद्वारा परमेश्वरले नि पहिला तपाईँलाई बदल्नुहुन्छ। यदि तपाईँको मन आज अशान्तिमा छ, तपाईँको हृदयमा थुप्रै उतार चढाव छन्, तपाईँ धेरै कुराहरूमा सावधान रहे तापनि समस्या बाटो भएर गुज्रिरहनु भएको छ भने प्रार्थना गर्नुहोस्, तपाईँको हृदय परमेश्वरले बदल्नुहुनेछ। नम्बर 2, प्रार्थनाद्वारा गरिएको निर्णय। धेरैचोटि हामीलाई लाग्छ निर्णय मैले गर्नुपर्छ र छिट्टो गरेर अगाडि बढ्नुपर्छ। हामी हतारमा थुप्रै डिसाइडहरू गर्छौँ, डिसिजनहरू गर्छौँ, जसले गर्दा हामी त्यहाँ दोधारमा परिपठाउँछौँ। र मैले पनि धेरै समय यो दोधारको जीवन, दोधारमा फसेको जीवन र आफैले आफैमा निर्णय गरेर अघि बढ्दाखेरि पाएको धोकाहरू धेरै छन्, जसले मलाई ठुलो पाठ सिक्ने अवसर मिलेको छ। र तपाईँ पनि त्यही परिस्थितिको बाटो भएर धेरै गुज्रिनु भएको छ, गुज्रिराख्नु भएको छ भने अझै पनि तपाईँलाई यो सजेसन यो वचनद्वारा दिन चाहन्छु कि प्रार्थनाद्वारा हामीले निर्णय गर्नुपर्छ। के काम गर्ने, कहाँ जाने, कसरी अगाडि बढ्ने, कुन कुरा गर्ने। तपाईँले प्रार्थनामा 100% परमेश्वरलाई भनेको हुनुपर्छ। तपाईँ र मेरो गलत निर्णयले हाम्रो जिन्दगीको सफलतालाई मात्रै होइन, हाम्रो जिन्दगीको उन्नति प्रगतिलाई पनि बिगारिदिन्छ। त्यसैले गर्दा तपाईँ र मेरो जिन्दगीमा नि हरेक निर्णय गर्दा प्रार्थना अनिवार्य चाहिन्छ। धेरै मानिस भन्छन्, मैले सोचेकै थिइनँ, मैले यस्तो हुन्छ भनेर भरोसै गरेको थिइनँ, मैले यस्तो धोका पाउँछु भन्ने मलाई थाहै थिएन, मेरो जिन्दगीको यस्तो परिस्थिति आउँछ भनेर मैले कहिले पनि कल्पना गरिनँ। यस्तो खालको उतार चढावमा उनीहरू धेरै कुरा भनी पठाउँछन्। किनभने नि निर्णय गर्दाखेरि कहिले पनि उनीहरूले प्रार्थनामा भर परेनन्, परमेश्वरमा भर परेनन्, परमेश्वरको इच्छामा भर परेनन्। अनि परमेश्वरको इच्छा विपरीत जब निर्णय गरे नि, अनि उनीहरूले नसोचेको धोका, नसोचेको समस्या, नसोचेको प्रकारको चुनौतीहरू उनले भोगिराख्नु परेको छ। परमेश्वरमा जब हामी भरोसा गर्दैनौँ, आफ्नै बल आफ्नै बुद्धिमा निर्णय गर्छौँ नि, यसले अन्तिममा लगेर हामीलाई धोका मिल्छ। तर प्रार्थनाद्वारा गरिएको निर्णयले जहिले पनि आशिषलाई ल्याउँछ। उदाहरणको लागि येशूले छान्नुभएको 12 चेला यानि कि 12 प्रेरितहरूलाई निहाल्नुहोस्। जब येशूले चेलाहरू चुन्नुभयो र उनीहरूलाई प्रेरित नाम दिनुभन्दा अगाडि जति पनि चेलाहरूलाई बोलाउनु भएको छ त्यहाँबाट 12 चेला छनौट गर्नुभन्दा अगाडि, 12 प्रेरित नियुक्ति गर्नुभन्दा अगाडि उहाँले रातैभरि प्रार्थनामा समय बिताउनु भएको छ। लुकाको पत्र तपाईँ र मैले 6:12 र 13 यसरी पढ्न पाउँछौँ। ती दिनमा उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरसँग प्रार्थना गर्दै पुरै रात बिताउनुभयो। बिहान भएपछि उहाँले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर तिनीहरूमध्ये 12 जनालाई छान्नुभयो र उहाँले तिनीहरूलाई प्रेरित भन्ने नाउँ दिनुभयो। कस्तो मिठो कुरा हेर्नुहोस् त प्रिय।
जसै येशू ख्रीष्टले आफूसँग हिँड्ने 12 प्रेरितहरू, 12 चेलाहरू छान्नुहुन्छ अनि अलग गर्ने समयमा उहाँ रातैभरि पितासँग प्रार्थनामा समय बिताउनुहुन्छ र भोलिपल्ट बिहान मात्रै उहाँले डिसाइड गर्नुहुन्छ, डिसिजन गर्नुहुन्छ र 12 प्रेरितहरूको नाउँ दिएर उनीहरूलाई अलग गर्नुहुन्छ। येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ र पनि उहाँले रातैभरि प्रार्थना गरेर डिसिजन, निर्णय गर्नुभएको छ भने हामी त मानिस हौँ। हाम्रो कल्पना, हाम्रो भावना, हाम्रो उद्देश्य कतिचोटि पापसँग सम्बन्धित हुन्छ। त्यसैले गर्दाखेरि हामीलाई कतिचोटि डिसाइड गर्न, डिसिजन गर्न, निर्णय गर्न गाह्रो हुन्छ, चुनौती हुन्छ र हामीले गरेको निर्णयहरू कतिचोटि फेल खान्छ। त्यही भएर येशू ख्रीष्टले त रातभरि प्रार्थनामा समय बिताएर 12 प्रेरितहरू अलग गर्नुभयो भने हामीलाई पनि धेरै नै प्रार्थनाको महत्त्व हुनु जरुरी छ। हामीलाई पनि धेरैचोटि प्रार्थना गरेर मात्रै हामीले डिसिजन गर्नु, निर्णय गर्नु जरुरी छ। जसै हामी प्रार्थना गरेर हरेक कुरा निर्णय गर्छौँ नि, परमेश्वरले त्यो निर्णयहरूमा आशिष दिनुहुन्छ, परमेश्वरले त्यो निर्णयहरूमा उन्नतिलाई ल्याउनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँले यहाँनिर जसै चेला मात्रै छान्नु भएन, 12 प्रेरितहरू जसै अलग गर्ने समय आयो नि, उहाँले रातैभरि प्रार्थनामा समय बिताएर मात्रै निर्णय गर्नुभएको छ। चाहे तपाईँ व्यापार गर्नुहोस्, बिजनेस गर्नुहोस्, सेवकाई गर्नुहोस्, परदेश जानुहोस्, विदेश जानुहोस्, कुनै क्षेत्रमा काम गर्नुहोस् या कुनै ठाउँमा जाँदै हुनुहुन्छ, जुनैसुकै काम गर्दै हुनुहुन्छ, हरेक कामको लागि, हरेक कुराको लागि सबैभन्दा पहिला निर्णय गर्नुभन्दा अगाडि, यात्रा गर्नुभन्दा अगाडि परमेश्वरलाई प्रार्थनामा भन्नुहोस्, प्रभु म के गरौँ, प्रभु कसो गर्दा ठिक हुन्छ। अनि त्यो प्रार्थनाले नै हामीलाई असल निर्णय गर्नको लागि परमेश्वरले ज्ञान र बुद्धि दिनुहुन्छ। जसै प्रार्थनाको जीवन हामी गर्छौँ नि, सही बाटो देखाउनुहुन्छ परमेश्वरले। जसै प्रार्थनामा निर्णय गर्छौँ नि, उहाँले गलत सम्बन्धबाट, गलत निर्णयबाट हामीलाई जोगाउनुहुन्छ। जसै प्रार्थना गर्छौँ नि, उहाँको इच्छा के छ त्यो काम, त्यो कार्यमा उहाँले हामीलाई प्रकट गरिदिनुहुन्छ। प्रार्थना बिना गरिएको निर्णयले हामीलाई धेरैचोटि पछुतोमा पुर्याउँछ, तर प्रार्थनाद्वारा गरिएको निर्णयले हामीलाई आशिष र समृद्धि, सफलतामा पुग्नको लागि हेल्प गर्छ प्रियहरू। नम्बर 3, प्रार्थनाले असम्भवलाई सम्भव बनाउँछ। सही सुन्दै हुनुहुन्छ प्रिय, प्रार्थनाले नि तपाईँले असम्भव सोचेको कुरालाई सम्भावनामा प्रकट गरिदिन्छ। मानिसले भन्छ अब केही उपाय छैन, उसले डिसाइड गर्यो, निर्णय गर्यो, बनायो, प्लान गर्यो, फेरि अगाडि बढ्यो, अनसक्सेस, असफल भयो। अनि उसको मनमा लाग्छ अब उपाय छैन, ऊ थकित हुन्छ, निराश हुन्छ, उसको बल, उसको बुद्धि जति पनि छ प्रयोग गर्छ, अन्तिममा ऊ फेल खान्छ र भन्छ अब कुनै पनि विकल्प, कुनै पनि उपाय छैन भनेर थकित अवस्थामा पुग्छ। तर परमेश्वर भन्नुहुन्छ सबै कुरामा सम्भव छ। मत्ती 19:26 तपाईँ र मैले यसरी पढ्न पाउँछौँ, येशूले तिनीहरूमाथि दृष्टि लगाई भन्नुभयो, मानिसहरूका लागि यो असम्भव छ, तर परमेश्वरको लागि सबै सम्भव छ। सुन्नुहोस् प्रिय, मानिसहरूको लागि कतिवटा आश्चर्य कर्म, कतिवटा सोचेको कुरा, कतिवटा गरेको निर्णयहरू असम्भव लाग्छ, तर परमेश्वरको नजरमा, परमेश्वरको राज्यमा जुन कुरा हामीले असम्भव सोचेका हुन्छौँ, जुन कुरा हुँदैन भन्ने सोचेका हुन्छौँ, जुन कुरा गर्न सकिँदैन भन्ने हामीमा त्यो प्रकारको कन्सेप्ट आउँछ, तर ख्रीष्टले भन्नुहुन्छ हरेक कुरा मान्छेले नसोचेको कुरा चाहिँ परमेश्वरको राज्यमा मात्रै सम्भव छ, सम्भावना छ भनेर उहाँले बताउनुहुँदछ। उदाहरणको लागि प्रेरित पत्रुसलाई तपाईँले प्रेरित 12 अध्यायमा देख्न सक्नुहुन्छ। पत्रुस एउटा झ्यालखानभित्र छन् र उनी मृत्युदण्डको नजिकै छन्। अनि उनलाई मृत्युदण्ड दिनुको लागि सबै प्लान, सबै तयारी भइसकेको छ। अनि यो कुरा मण्डलीको विश्वासीहरूलाई थाहा छ, किनभने अगाडि नै एकजना व्यक्तिलाई मारिसकेको छ। पत्रुसभन्दा अगाडि नै एकजना व्यक्तिलाई मारिसकिएको छ। अब पत्रुसको पालो छ र यहाँनिर पत्रुस झ्यालखानभित्र छन्, कैदीको रूपमा साङ्लाले बाँधिएर बसेका छन्।
अनि जसलाई चाहिँ मार्ने तयारी भइराखेको छ। तर मण्डलीले एउटा काम गर्नुहुन्छ, त्यो काम चाहिँ नि प्रिय अचम्मको छ है, अचम्मको छ। जुन कुरा असम्भव थियो, मण्डलीले देखेको थियो कि युहन्नाको दाजु याकुबलाई तरबारले मारिसकेको छ, हैन? अनि मण्डलीले देखेको थियो कि अब पत्रुसको पालो आइरहेको छ, पत्रुसलाई पनि हेरोद राजाले मार्ने तर्खर गर्दैछ निस्तार चाडको समय पछाडि। अनि यो कुरा थाहा पाइसके पछाडि मण्डलीसँग कुनै पनि विकल्प छैन। अनि मण्डली सबै एकतामा आउँछन् र उनीहरूले एउटै मनको भएर निरन्तर पत्रुसको लागि एउटा घरमा भेला भएर अन्तर्विन्ती प्रार्थना गर्छन्, परमेश्वरसँग पुकारा गर्ने काम गर्छन्। अनि हामीलाई थाहा छ अन्तिममा परिणाम सोचेको भन्दा नि फरक आउँछ। तपाईँले देख्नुहुन्छ परमेश्वरले स्वर्गदूत पठाउनुहुन्छ, गेट खुल्छ, ढोका खुल्छ है, मृत्युबाट परमेश्वरले पत्रुसलाई छुटकारामा ल्याउनुहुन्छ है। अनि पत्रुस झ्यालखानबाट चाहिँ बाहिर निस्किनुहुन्छ। जसै बाहिर निस्किनुहुन्छ अनि यहाँ हामीले देख्छौँ कि सबै मण्डलीले एकसाथ एउटै मनको भएर गरेको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुभयो र निरन्तर प्रार्थना गरेको कारण जेलले पत्रुसलाई केही समय बन्दी बनाएर राखे तापनि, केही समय बाँध्न सके तापनि प्रार्थनालाई चाहिँ जेलले, हेरोद राजाले रोक्नु सकेन। किनभने प्रार्थनाले चाहिँ नि प्रिय असम्भव कुरालाई पनि सम्भावनामा परिणत गर्छ। हेर्नुहोस् त, पत्रुस झ्यालखानमा छन्, तर उनको पनि मृत्यु नजिकै छ, हामीले देख्न सक्छौँ। तर पनि याद गर्नुहोस्, परमेश्वरले नयाँ काम गर्दै हुनुहुन्छ। किनभने पत्रुसलाई परमेश्वरले मृत्युमा पुर्याउनु भएन, तर झ्यालखानबाट निकाल्नुभयो र विश्वासीहरूको प्रार्थना सुन्नुभयो। निरन्तर प्रार्थना, निरन्तर प्रार्थना। त्यसैले गर्दा प्रार्थनाले नै असम्भवलाई सम्भवमा परिणत गर्छ। परमेश्वरले जुन पत्रुसलाई झ्यालखानबाट निकाल्न सक्नुभयो, के तपाईँ र मलाई उहाँले निकाल्न सक्नुहुन्न र? पक्कै पनि सक्नुहुन्छ। त्यसैले गर्दा आज तपाईँ जीवनको कुनै पनि समयमा यदि तपाईँ आजको दिनमा रोग, बिमार, दुःख, कष्ट, सङ्कष्ट, सतावटसँग लड्दै हुनुहुन्छ कि आर्थिक समस्यासँग, सामाजिक समस्यासँग है, गरिबीसँग, पीडासँग, विभिन्न प्रकारको सतावटसँग लडिराख्नु भएको छ भने यो पनि एउटा जेल जस्तै हो। अनि यहाँनिर तपाईँको लागि एउटै कुरा आवश्यक पर्छ। यो बिमार ठिक हुँदैन जस्तो लाग्ला, यो सतावट ठिक हुँदैन जस्तो लाग्ला, यो अभाव ठिक हुँदैन जस्तो लाग्ला, यो आर्थिक समस्या, यो चुनौती ठिक हुँदैन जस्तो लाग्ला। तर तपाईँले जसै घुँडा टेक्नुहुन्छ र परमेश्वरमा समय बिताउनुहुन्छ र निरन्तर प्रार्थना गर्नुहुन्छ नि, परमेश्वरले त्यो समस्याबाट तपाईँलाई माथि उठाउनुहुन्छ। किनभने जिन्दगीमा चाहे त्यो पारिवारिक सङ्घर्षको समस्या होस्, आत्मिक युद्धको समस्या होस्, प्रार्थना अनिवार्य आवश्यक छ। उहाँले बदल्नुहुन्छ। त्यसैले गर्दा प्रार्थनाले चाहिँ हाम्रो सम्पूर्ण परिस्थितिको ढोकालाई, बन्द भएको ढोकालाई खोल्छ र दुःख कष्टको ढोकालाई लक गरेर आशिषको ढोकाहरू चाहिँ परमेश्वरले खोलिदिनुहुन्छ, तर प्रार्थनाद्वारा। त्यसैले गर्दा जहाँ मानिसले समाप्त भयो भन्छ, जहाँ मानिसले सकियो भन्छ, परमेश्वरले त्यहाँद्वारा सुरु गर्नुहुन्छ। तर एउटै कुरा, निरन्तर प्रार्थना हुनु पर्यो र प्रार्थनाले असम्भवलाई सम्भवमा बदल्छ। नम्बर 4, किन धेरैको जीवन बदलिँदैन? प्रिय, तपाईँले सुन्नु भएको होला, तपाईँले सजिलै भन्नुभयो कि प्रार्थनाले सबै कुरा सम्भव ल्याउँछ। अनि तपाईँलाई लाग्छ होला, त्यसो भने मेरो छोराछोरी किन नबदलेको, मेरो परिवार किन नबदलेको, मेरो हस्बेन्ड किन नबदलेको, मेरो मण्डलीको अगुवा पास्टर किन नबदलेको, मेरो देश किन नबदलेको, हामीले कति रोएर फास्टिङ बसेर प्रार्थना गऱ्यौँ भन्ने तपाईँलाई लाग्दै होला। यो वचन सुन्दै गर्दा तपाईँको मनमा पनि यस्तै खालको उतार चढावको प्रश्नहरूले भरिएको छ होला। कुनै समय म पनि यस्तै सोच्ने गर्दथेँ। तर तपाईँलाई सिधा कुरा भनौँ, जीवन नबदलिनुको कारण पनि छ। हामी पहिलो कुरा त प्रार्थनै गर्दैनौँ।
प्रार्थना गऱ्यौँ भने नि कहिलेकाहीँ गर्छौँ क्या, सुन्नुहोस् है। पहिलो कुरा प्रार्थनै गर्दैनौँ, प्रार्थना गऱ्यौँ भने पनि कहिलेकाहीँ गर्छौँ क्या। या त समस्या हुँदा गर्छौँ, या त कष्टमा गर्छौँ, या पीडामा गर्छौँ। तर प्रार्थना हामी निरन्तर गर्दैनौँ, जसको कारणले गर्दा हामी समस्यालाई, चुनौतीलाई र परिस्थितिलाई जित्न सकिरहेका छैनौँ र हामी आफै पनि बदलेका छैनौँ। त्यसैले गर्दा हाम्रो परिस्थिति, हाम्रो देश, हामीले गरेको विषयहरू जस्ताको तस्तै छन्। म तपाईँलाई भन्छु, यो कारण भनेको समस्यामा हुँदा मात्रै प्रार्थना गरेर हो कि कहिलेकाहीँ प्रार्थना गरेर नै हुनसक्छ या प्रार्थना नगरेर नै हुनसक्छ। प्रार्थना चाहिँ निरन्तर हुनु जरुरी छ। प्रार्थना आज समस्या समाधान भयो रोक्यौँ, अब समस्या आएपछि गरौँला भनेर हुँदैन। प्रार्थना मसँग अभाव खाँचो छैन म किन गर्ने भनेर हुँदैन। प्रार्थना चाहिँ निरन्तर तपाईँको मुखबाट निस्किनु पर्यो, अनि मात्रै परमेश्वरले काम गर्न थाल्नुहुन्छ। रोमीको पत्र 12:12 यसरी लेखेको छ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। प्रिय, यहाँनिर स्पष्ट भन्नुहुन्छ पावल प्रेरितले, पहिलो कुरा चाहिँ आफ्नो आशामा आनन्द गर्नु, दोस्रो कुरा सङ्कष्टमा, एकदम कष्टको बेला, दुःखको बेला धीरजी हुन सिक्नु, अनि तेस्रो कुरा चाहिँ निरन्तर प्रार्थना गर्नु। आशामा पनि, सङ्कष्टमा पनि, रोगमा पनि, बिमारमा पनि, कष्टमा पनि, सतावटमा पनि प्रार्थना चाहिँ निरन्तर हुनु पर्यो। प्रार्थना कहिले पनि इमर्जेन्सी हुनु हुँदैन। प्रार्थना चाहिँ लाइफ टाइम क्या होइन, लाइफ स्टाइल हुनु पर्यो है। प्रार्थना चाहिँ तपाईँको लाइफ स्टाइल बन्नुपर्छ। प्रार्थना चाहिँ इमर्जेन्सी है, इमर्जेन्सी बिरामी हुँदा मात्रै हस्पिटलमा भर्ना हुने त्यो टाइपको प्रार्थना भएर हुँदैन प्रिय। प्रार्थना चाहिँ तपाईँको लाइफ स्टाइल हुनु जरुरी छ, किनभने निरन्तर प्रार्थनाले मात्रै हामी समस्या र परिस्थितिलाई फेस गर्न सक्छौँ र जित्न सक्छौँ। त्यही भएर प्रार्थना निरन्तर गर्नु, निरन्तर प्रार्थनामा हिँड्नु, निरन्तर प्रार्थनाको जीवन जिउनु हाम्रो लागि महत्त्वपूर्ण छ। 5 मिनटको प्रार्थनाले 5 वर्षको जीवन बदल्न नसक्ला, 5 मिनटको प्रार्थनाले 5 वर्षको परिस्थितिलाई चेन्ज नगर्ला, तर निरन्तर प्रार्थनाले तपाईँको जीवनको निर्णयलाई, तपाईँको जीवनको परिस्थितिलाई, तपाईँको जीवनको हरेक कुरालाई चेन्ज गर्नु चाहिँ सक्छ प्रिय। त्यसैले गर्दा निरन्तर प्रार्थना हुनु जरुरी छ। लामो प्रार्थना नहोला, तर निरन्तर प्रार्थना गर्नु चाहिँ असल कुरा हो। अन्तिममा नम्बर 5 मा हामी जाउँ। व्यवहारमा 3 कुरा लागू गर्नुहोस्। यदि तपाईँ क्रिस्चियन जीवनमा हुनुहुन्छ भने यो 3वटा कुरालाई लागू गर्नु जरुरी छ। आज म तपाईँलाई 3वटा कुराको चुनौती दिन्छु अन्तिममा, जुन चुनौतीले तपाईँको प्रार्थनाको जीवनलाई निश्चय बदल्नेछ। पहिलो कुरा, यदि तपाईँ प्रार्थनाले जीवन बदल्न चाहनुहुन्छ, यदि तपाईँ परिस्थिति, जीवन, परिवार र सबै कुरा बदलेको, परिवर्तन भएको र चेन्ज भएको चाहनुहुन्छ भने पहिलो कदम 1 नम्बरमा प्रार्थनाको समय तोक्नुहोस्। बिहान, दिउँसो या बेलुका, कुन टाइम तपाईँको लागि बेटर हुन्छ प्रार्थना गर्नु, त्यो टाइम तपाईँले छुट्याउनुहोस्। बिहान हुन्छ कि बेलुका हुन्छ कि दिउँसो हुन्छ कि या ड्युटीमा खाली समयमा हुन्छ कि या कुन टाइम चाहिँ तपाईँको लागि बेस्ट हुन्छ, त्यो टाइम बाइबल अध्ययन र प्रार्थनाको लागि छुट्याउनुहोस्। प्रार्थना र बाइबल अध्ययन चाहिँ फेरि सँगसँगै लानुपर्छ। मैले तपाईँलाई अरू टपिक, अरू विषयमा बताएको छु। पहिलो कुरा, प्रार्थनाको समय तोक्नुहोस्। सुत्नभन्दा, उठ्नभन्दा अघि या अनिवार्य निरन्तर प्रार्थना गर्नुहोस्, पहिलो कुरा। अनि दोस्रो कुरा, छोटो भए पनि नियमित प्रार्थना गर्नुहोस्। दैनिक या निरन्तर क्या, दैनिक भन्नाले पनि निरन्तर भन्नाले के बुझ्नुहोस् भने प्रार्थना इमर्जेन्सी होइन, लाइफ स्टाइल बन्नु पर्यो। अनि कहिलेकाहीँ भ्याउँदा मात्रै होइन, खाली समय हुँदा मात्रै होइन, तपाईँले प्रार्थनाको जीवन चाहिँ निरन्तर जिउने ह्याबिट बसाल्नु पर्यो र जीवन आस्ते आस्ते बदलिन्छ। घन्टौँसम्म तपाईँले बाइबल अध्ययन र प्रार्थना गर्न नसक्नुहोला, घन्टौँ घन्टा सुरुमा बिताउन नसक्नुहोला, तर तपाईँले निरन्तर नियमित क्या 10 मिनट कति हुन्छ, 12 मिनट, 5, 10, 12, 15 कति मिनट सक्नुहुन्छ, तर साँचो हृदयले, भित्रदेखि शुद्ध हृदयले र परमेश्वरको इच्छाद्वारा त्यो प्रार्थना हुनु पर्यो। जस्ट टाइम बिताएँ बिताएँ भन्ने जस्तो भएन, प्रार्थना गऱ्यो धार्मिकतामा गरेँ या धर्म कर्म गरेको जस्तो भएन, तर तपाईँले शुद्ध हृदयले, शुद्ध मनले उहाँको इच्छाद्वारा प्रार्थना चाहिँ गर्नु पर्यो। अनि अन्तिममा तेस्रो कुरा, तपाईँले प्रार्थना गर्नुभयो तर प्रार्थनाको उत्तर आएन है, तपाईँको परिस्थिति तुरुन्तै चेन्ज भएन भने पनि उहाँमा भरोसा राखिराख्नु पर्यो। तेस्रोमा चाहिँ तपाईँको र मेरो जिन्दगी बदल्नु छ भने प्रार्थनाको जवाफ आइहालेन, परिस्थिति चेन्ज भइहालेन, समस्या पनि समाधान भइहालेन, तर पनि तपाईँले उहाँ र परमेश्वरमाथि चाहिँ भरोसा गरिराख्नु पर्यो, फेथफुल, विश्वासयोग्य भइराख्नु पर्यो। उत्तर ढिला आउनु सक्ला तर परमेश्वर चाहिँ ढिला हुनुहुन्न है प्रियहरू। फेरि याद गर्नुहोस्, प्रार्थनाको जवाफ ढिलो आउला, उत्तर ढिलो आउला, समस्या ढिलो होला समाधानको लागि, तर परमेश्वर ढिला हुनुहुन्न। त्यसैले गर्दा परमेश्वरमाथि भरोसा राख्नु चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यसैले गर्दा परमेश्वरमाथि भरोसा राखेर प्रार्थना गर्नु जरुरी छ। प्रियहरू, प्रार्थनाले कहिले पनि परमेश्वरलाई बदल्दैन, तर प्रार्थनाले चाहिँ हाम्रो हृदयलाई र हामीलाई बदल्छ। मैले अघि नै तपाईँलाई भने, हन्नालाई बदल्यो, हन्नाको मन बदल्यो र उनको परिस्थिति पनि बदलिन पुग्यो। जब हाम्रो हृदय बदलिन्छ नि, हामीले परिस्थिति बदलेको आफसे आफ थाहा गर्न थाल्छौँ। त्यसैले गर्दा यदि तपाईँ आफ्नो जीवन बदल्न चाहनुहुन्छ भने, यदि तपाईँ आफ्नो जीवनको हरेक कुरा चेन्ज भएको चाहनुहुन्छ, तपाईँको परिवार बदलेको चाहनुहुन्छ, तपाईँको समाज बदलेको चाहनुहुन्छ, तपाईँको देश बदलेको चाहनुहुन्छ, तपाईँको कार्य काम हरेक कुरा बदलेको चाहनुहुन्छ भने प्रिय, म तपाईँलाई भन्छु, तपाईँले शिक्षा मात्रै बदलेर हुँदैन, तपाईँले चर्च सङ्गति मात्रै बदलेर पनि हुँदैन, तपाईँले साथी सङ्गत मात्रै परिवर्तन गरेर पनि हुँदैन, तपाईँले आफ्नो बोली र व्यवहार परिवर्तन गरेर मात्रै पनि हुँदैन। तर तपाईँले एउटा काम गर्नुपर्छ, त्यो चाहिँ हो आजैबाट प्रार्थना सुरु गर्नुपर्छ। आजैबाट प्रार्थना, निरन्तर प्रार्थना, कन्टिन्यू प्रार्थना, दैनिक प्रार्थना, उहाँसँग एभ्री टाइम प्रार्थना। जब प्रार्थनाको जीवनमा हामी जोडिन्छौँ नि, हामी परिस्थितिलाई, समस्यालाई जित्न सक्छौँ। जब प्रार्थनामा तपाईँ हिँड्नुहुन्छ नि, प्रार्थना जिउने भएको कारणले, प्रार्थनामा हिँड्ने भएको कारणले गर्दा, प्रार्थनालाई पक्रिनु भएको कारणले गर्दा तपाईँको परिस्थितिलाई तपाईँले जित्न सक्नुहुन्छ, तपाईँको समस्यालाई जित्न सक्नुहुन्छ। जसरी हन्नाले समस्यालाई जित्नुभन्दा अगाडि आफ्नो जीवनको त्यो निराशापनलाई जितेर उनी अगाडि बढिन् नि, तपाईँले पनि परिस्थिति छिट्टो चेन्ज नहोला, समस्या छिट्टो समाधान नहोला, तर तपाईँको जिन्दगीको जब हृदय चेन्ज हुन्छ नि, परिस्थिति चेन्ज भएको देख्नुहुन्छ। त्यसले गर्दा जिन्दगी बदल्नु छ, समाज बदल्नु छ, परिवार बदल्नु छ, आफ्नो लाइफस्टाइल बदल्नु छ भने आजैबाट अहिले नै प्रार्थनालाई सुरु गर्नुहोस्। तपाईँको जीवन परमेश्वरमा बदलिनेछ।